काकी छोरी चेलीमाथि हात लाउँछस्?
यसलाई पुलिसमा रिपोर्ट गर्नुपर्छ बुवा।
पुलिसमा रिपोर्ट?
बितेको कुरामा चिन्ता नलिनु न बुवा हजुर। म पनि हजुरकी छोरी हो, त्यति निरीह छैन, म पनि लड्न सक्छु। त्यसलाई त त्यसै छोड्नै हुँदैन।
तपाईँले बागमती करिडोरमा अतिक्रमण गरेर घर बनाउने, घर भाडा लिने न्युमा महिलामाथि हातपात गर्ने।
हाम्रा पनि पहुँचमा मान्छे छन्।
एउटा कुरा के बुझ्नुहोस् भने कानुनको अगाडि पहुँचको केही लाग्दैन।
म सामान्य मान्छे भएर जीवन बिताउन चाहन्छु जीवन दाइ।
ए, पाप गर्ने बेलामा विचार नपुर्याउने अनि अहिले छोरीलाई सम्झाइदेऊ भन्ने। उहाँले अहिलेसम्म जुन बागमतीको जग्गा अतिक्रमण गरेर घर बनाउनु भएको थियो त्यो पनि खाली गर्छु भन्नुभएको छ। बागमतीको सुन्दरता पनि बढ्ने भयो, हरियाली बढ्ने भयो, ऐतिहासिक धार्मिक महत्त्व बढ्ने भयो। यो त खुसीको कुरो हो हजुर। धन्यवाद हजुर।
रामसँग हराम डराएको भनेको जस्तै पो भयो है दिदी।
होइन, के प्रसङ्गमा कुरा उठायो?
के हुनु नि, त्यही भिलेन साहुको कुरा गरेको नि। मैले त सुनेको जीवन साहु पनि कोठा सर्ने रे।
ठिकै त हो नि, जुन ठाउँमा आफू र आफ्नो परिवार सुरक्षित हुँदैन त्यहाँ बस्नु किन? हामी पनि त्यही सोच्दैछौँ अब।
कस्ता पातेका रहेछन्, सार्वजनिक स्थलमा घर बनाउनु छ, सुकुम्बासी भन्नु छ, यहीँ वरपर 3वटा घर छ रे। मैले त सुनेको लाजिमपाटमा 2 तले घर पनि छ रे। हो आमा?
हो नि, हामी जस्तो असली सुकुम्बासीले चाहिँ सार्वजनिक स्थलमा बनेको घरमा भाडा तिरेर बस्नुपर्ने। खोइ के भन्नु भन्नु, हामी उस्तो कि सरकार उस्तो?
हामी नै उस्तै हो नि, सबै कुरा थाहा पाएर पनि चुप लागेर बस्छौँ।
चुप नलागेर के गर्नु त अस्मिता, उसैको पावर चल्छ, नेताहरूसँगको चिनजान उसैको छ, अनि हालीमुहाली उसैको, हामी के गर्न सक्छौँ र?
म अर्चना दिदीलाई सहयोग गर्छु अब।
चुप लाग, पछि यहाँबाट कोठा सरौँला अनि म पनि साथ दिन्छु अर्चनालाई।
हो नि दिदी, राम्रो काम गर्नेलाई त सबैले साथ दिनै पर्छ।
अर्चना, एउटा कुरा भन्नु तिमीलाई।
पर्दैन नभन्नु।
अरे के भयो तिमीलाई?
कस्तो फर्मल भएको तिमी, मसँग कुरा गर्न पनि औपचारिकता निभाउनु पर्छ। भन न के कुरा हो?
त्यो बिलेनलाई त्यति सजिलै जेलबाट छुट्न दिन नहुने जस्तो लाग्छ मलाई।
के गर्नु शिव, हेर न, मैले त सकेसम्म त्यसलाई सजाय दिलाउनै खोजेको हो नि, तर बुवा अनि प्रहरीहरूले एकै ठाउँमा बस्ने मान्छे मिलोमतोमै आएको राम्रो भनेर भन्न थाल्नुभयो। त्यसैले फेरि बिलेनले पनि माफी माग्यो नि त, अनि आइन्दा यस्तो गर्दिनँ भनेर हस्ताक्षर पनि गरेको छ।
तर कुकुरको पुच्छर जति ढुङ्ग्रामा राखे पनि बाङ्गोको बाङ्गे भन्ने नेपाली उखान त्यो बिलेनको चरित्रमा ठ्याक्कै मिल्छ जस्तो लाग्छ मलाई।
तिमीले भनेको पनि एकदम सही हो, तर यदि कोही मान्छे सप्रिन चाहन्छ भने त्यसलाई एउटा मौका त दिनुपर्छ नि, होइन र?
त्यो त हो, तर त्यो बिलेन होइन अर्चना, त्यो भिलेन हो। फिल्मको क्लाइमेक्समा नगए मरे सप्रिँदैन।
अर्थात्
नानीदेखि लागेको बानी के छोड्थ्यो भनेको नि।
त्यो भिलेन भए तिमी हिरो बन्देऊ नि त।
इच्छा त मेरो पनि त्यही हो अर्चना, तिम्रो जिन्दगीको हिरो बनेर बस्नु।
ओए के भयो?
के होइन?
यतिखेरसम्म त आइसक्नु पर्ने हो, यसरी कहिले ढिला गरिदिन्थे? कहाँ गएछ? छोरी आइपुग्यौ? के भयो छोरी?
बुवा, हामी यो बागमती करिडोर छोडेर अन्त्य बसौँ न, हुन्न?
खै के भन्नु, मलाई पनि यहाँ बस्ने रहर कहाँ हो र छोरी, बाध्यता हो।
होइन बुवा, मैले त हजुरलाई पहिलादेखि नै भनेको थिएँ। मलाई त साथीहरूको अगाडि पनि एकदम लाज लागिसक्यो। बरु म पनि कतै पार्ट टाइम जब गरेर हजुरलाई सहयोग गर्छु नि, हुन्न र बुवा?
तिम्रो पढाइ नसकुन्जेलसम्म यहीँ बसौँ न, हुन्न र छोरी? फेरि तिमी कामतिर लाग्यौ भने तिम्रो पढाइ बिग्रिन्छ नि।
म मेहनत गर्छु नि बुवा। आमाले पनि यहाँ बस्न त्यति मन गर्नुभएको छैन, हजुरलाई भन्न नसक्नु भएको मात्रै हो। अस्ति त मसँग कुरा गर्दै हुनुहुन्थ्यो।
खै छोरी, म के भनौँ, तिमीहरू आमा छोरीकै सल्लाह यस्तो छ भने विचार गरौँला। तर एक दुई दिन पर्ख न त, फेरि आफूलाई उपयुक्त कोठा पनि त पाउनु पर्यो नि छोरी।
हजुर चिन्ता नलिनु न बुवा, म मेरो साथीहरूलाई भनेर कोठा खोज्न लगाउँछु अनि म आफै पनि खोज्दै गर्छु।
ल छोरी, ल हुन्छ, ल खोज्दै गर तिमी आफै पनि।
हस्।
झोला ल्याउनु भएको रहेनछ।
हजुर, झोला ल्याउनु बिर्स्यो।
मैले प्लास्टिक राख्न छोडिसकेँ, प्लास्टिकले वातावरण पनि प्रदूषण हुन्छ।
हो नि, हो नि हजुर, हो नि, हो नि।
ल लिनु,
हस् जीवनजी, होइन सागसब्जी के साह्रो महँगो भएको छोइसाध्यै छैन त।
चारैतिर महँगी बढेको छ, अझ मैले सस्तो देखेँ।
साँच्ची तपाईँ कोठा सर्ने कुरा गर्दै हुनुहुन्छ अरे?
कोठा त सर्ने भनेको भने जस्तो पाइया छैन, तर सर्छु म।
टाढा चाहिँ नजानुहोस् है, हामीलाई त सागसब्जी खान मुस्किल पर्छ।
हुन्छ हुन्छ, व्यापार त गर्छु नि म।
हजुर हस् त, म लागेँ।
हजुर।
अनि त्यसपछि त मैले हुन्छ भन्थेँ। गाइज, म तिमीहरूलाई आज एउटा खुसीको कुरा सुनाउँछु।
के हो, तिम्रो बिहे हुने भयो कि क्या हो?
सोध्ने है पनि निकै खुसी देखिन्छ। तिमीहरू त कुरा के हो भन्नै पाएको छैन, विभिन्न अड्कलबाजी गर्छौ।
उसको त सधैँ कुरा सस्पेन्स राख्ने बानी छ नि, थाहा छैन तिमीहरूलाई?
तिमीहरूले मलाई बोल्न दिएको छ? बोल्न दिएको भए पो बोल्नु त। अनि कुरालाई कहाँबाट कहाँ पुर्याउँछ।
ल ल भन्न त, तिमीहरू एकछिन चुप लागिदिन्छौ कि प्लिज?
कुरा के भने नि, हामीहरू बागमती करिडोरबाट कोठा सर्ने भयौँ। बरु कोठा खोज्न तिमीहरूले पनि सहयोग गरिदिने हो कि?
साथीको लागि त्यति पनि गर्दैनौ होला त।
त्यो त राम्रो कुरा हो नि। बरु सर्ने चाहिँ कतातिर हो? कि मेरै छेउछाउतिर आउने हो?
तिमीहरू फेरि सुरु भयो होइन? मलाई बोल्न दिने कि नदिने भन त।
बोल बोल प्लिज।
मलाई नि यो बागमती करिडोर वरिपरि बसेर समाजसेवा गर्ने ठुलो रहर छ। अनि मैले यहाँ देखेका भोगेका कुराहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर समस्याको समाधान गर्ने अठोट पनि लिएकी छु। यसमा मलाई तिमीहरूको साथ चाहिन्छ नि।
भइहाल्छ नि।
यस्तो पुण्य काममा सहयोग गर्न पाउनु त हाम्रो पनि भाग्य हो नि।
ल ल, तिमी निश्चिन्त हो, राम्रो कामको लागि हामी ज्यानसम्म दिउँला। भएन त्यति भएपछि।
Thank you so much यार, तिमीहरूको यस्तै वचनले गर्दा मलाई अझै हौसला मिलेको छ। एक्सक्युज मी, हजुरहरू के लिनुहुन्छ?
के लिने तिमीहरू?
म चाहिँ एउटा हट लेमन टी धन्ने गर्नुहुन्छ। मलाई चाहिँ कफी एउटा।
मलाई चाहिँ मोमो।
के भएको दादा हजुरले आज? हजुरको निशाना त ठिक ठाउँमा लाग्दै लाग्दैन त।
मेरो दिमागमा त्यसको बाउ छोरीले ताण्डव गरिरहेछ, अनि कहाँबाट छिर्छ त गोटी?
ए भइगयो नि त यार, के त्यही कुरा सोचिरहेको, छोड्दै सबै।
कसरी बिर्सन सक्छु रञ्जित? त्यसको बाउ छोरीले प्रहरी थानामा लगेर मेरो बेइज्जत गरेको।
अब नबिर्सेर पनि के गर्छस् त यार, जे हुनु त भइसक्यो।
मैले चाहेको भए पुलिस थानामै आफ्नो पावर देखाउन सक्थेँ, ठाउँको ठाउँ सरुवा गराउन सक्थेँ। अनि त्यसको बाउ छोरीलाई उल्टा सिधा केस हालेर जिन्दगीभर जेलमा चक्की पिसाएर राख्न सक्थेँ। आफ्नै घरमा बसेको भनेर मात्र।
ए तेरी, फेरि त्यही कुरा, छोड न यार ती सब कुराहरू। बरु भन, अर्को गेम खेल्ने कि नै?
अब यो गेम होइन, अर्को गेम खेल्छु। त्यसको बाउछोरीलाई मैले जानेको छु। जसको घरमा बस्यो उसैलाई पुलिस थानामा पुर्याउनु। हेर रञ्जित, यसको बदला म नली कहाँ छाड्छु?
यसलाई जति भने पनि नमान्ने।
छोरी के गर्दैछौ? खाना पाएको?
पाक्यो बुवा, सफा गर्दैछु।
ल ल, आमा माइत गएर पनि तिमीले धेरै दुःख पायौ हो कि छोरी?
छैन बुवा, अब मामा बिरामी भएपछि जानै पर्यो नि। अनि आमाले कहिले आउँछु भन्नुभएको छ? हजुरसँग फेरि फोनमा कुरा भयो कि?
खै भाइको स्वास्थ्य झन्झन बिग्रिँदैछ भन्ती, केही समय त लाग्ला छोरी।
बुवा।
हजुर।
म भोलि शिव, सुनिता र सुरक्षालाई लिएर बागमती अभियन्ता विक्रमजीलाई भेट्न जाउँ कि भनेको।
अनि कलेज जानु पर्दैन?
भोलि कलेज बिदा छ बुवा। यो बस्तीको बारेमा बुझ्न, कति अतिक्रमण भएको छ, फोहोर किन छ र सरकारले यहाँका बासिन्दालाई अन्त्य व्यवस्थापन गरिदिँदा पनि यहाँका बासिन्दाहरू यो ठाउँ छोडेर किन नगएका हुन्, त्यो सबै बुझ्नको लागि जान लागेको बुवा।
ल ल जाऊ, के गर्ने, मलाई पनि जाने रहर थियो, पसल खोल्नै पर्यो। अब त्यहाँ के हुन्छ त्यो कुरो ल्याएर मलाई सुनाऊ है छोरी।
हाई सुरक्षा। खोइ त सुनिता, अहिलेसम्म आइपुगेको छैन?
सुनिताको त कुरै नगर, कम्तीमा अर्चना त आइपुग्नुपर्छ नि। नेता नै नभएपछि कार्यकर्ताको के
ओ सुनिता आइपुग्यो।
ल बाई सुनिता, भोलि भेटौँ।
रोक न, मेरो साथीहरूसँग परिचय गरेर जाऊ, कति हतार भएको। म चाहिँ सुरक्षा।
हाई, म रञ्जित। म शिव। Okay, bye, see you soon.
ओह, महारानीको सवारी भयो। जो अगुवा कुन्नी के भन्थे त्यस्तै छ।
सरी यार, नरिसाउनु। आमा मामा घर जानुभएको छ कि, अनि घरमा खाना बनाउँदा, बुवालाई खुवाउँदा, आफूले खाँदा अनि घरको काम सबै सकाएर आउँदा ढिला भयो। अनि साँच्चै त्यो अघि बाइकमा जाने को हो? देखा देखा जस्तो लागिरहेको थियो मलाई।
रञ्जित, सुनिताको।
हामी 2 महिनादेखि अफलाइनमा छौँ।
Wow, congratulations.
के भयो अर्चना? Is everything okay?
यो रञ्जित यदि मैले चिनेकै व्यक्ति हो भने विलेनसँग काम गर्छ।
हो अर्चना, तर रञ्जित विलेन जस्तो छैन। मैले हाम्रो अभियानको बारेमा पनि भनिसकेको छु उसलाई।
खुलेर हामीलाई सहयोग गर्न नसके पनि भित्रबाट जे सक्छ सहयोग गर्छु भनेको छ उसले। ल ठिक छ, now let's come to the point. म विक्रम सरलाई फोन गर्छु, ढिला भइसक्यो।
बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफाई अब बनो सबको चासो, बनो सबको चासो, कलकल पानी बगाएर सन्ततिलाई नासो, सन्ततिलाई नासो। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ।